Welcome back to the another vlog. आज चाहिँ बस्नुहोस् है प्रियांश। आज चाहिँ शनिबार, हामी नुहाउन जाने होइन, अनि खोलामा माछा मार्ने भनेछ, माछा मार्ने रे होइन।
कति ठुलो ठुलो माछा।
कति ठुलो ठुलो। यहाँबाट हामी सिधै गइन्छ अनि त्यहाँ गएर हामी भाइलाई लिएर जान्छ होइन। बेबी गेट लगाउनुहोस् न, त्यो पहिला गेट लगाइदिनुहोस् कि। यहाँबाट निस्किएर हामी जेक्दी खोला जाने हो। त्यहाँ सञ्जयलाई, which is the best destination for the summer. यहाँ पौडिनको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। सञ्जयलाई उठाइन्छ हामी यहाँबाट गएर पहिला। घाम चाहिँ टन्टलपुर घाम लागिरहेको, घाम लागेन, आहा निकै घाम लागेको। मङ्गलबार थतमा बिग फ्यान ब्राजिल र पोर्चुगलको झन्डा लगाइरहेको त्यसले चाहिँ। त्यो आउँछ अब हर्न बजाउ बेबी। हामी चाहिँ सञ्जय घर आइसक्यौँ, ऊ त्यो पनि आइसकेको छ होइन पेरेन्ट्स। सञ्जयलाई चाहिँ धेरै पछि देख्यौ। हाम्रो विदेशी फरेनर आज हामी घुमाउन लिएर जाँदैछौँ।
छोरो नि हो
छोरोले फिसिङ गर्ने यहाँ रड लिएर आयो।
त्यो होइन। मैले त लगभग सबै हेरेको छु गेमहरू, किन भन्दाखेरि सानो कन्ट्रीहरू फेस गरेर गेम चाहिँ लगभग हेरेको छु क्या। धन अस्ति त कङ्गोले पनि कोलम्बियालाई सकाइसकेको थियो हुन त ग्रुप स्टेज जाने।
तर आज सातो खाइदियो कि
आज त गयो गा सब तर्स्यो होला।
घाँटीसम्म आएको थियो होला कि तिनीहरूको सास।
अस्ति लास्ट मिनटमा हामीले ड्र खान आएको थियो होला।
तर अस्ति चाहिँ त्यत्रो कति धेरै खेलायो यार, 2 मिनट 3 मिनट एक्स्ट्रा खेला,
त्यही कहाँ 2 मिनट नि हजुरको कति मिनट राखेको थियो?
पछि त 16 मिनट
ए औँ
दुईटा जसले खेल्दैन। कोलम्बिया त यो अमेरिकन टिम होइन र, अनि
हो, अर्जेन्टिना हारिरहेको छ त बेला बेला
त्यही त ब्राजिल र यिनीहरू फेरि भन्नै सकिँदैन फेरि नयाँ टिम पऱ्यो भने चाहिँ के हो के हो भन्ने हुन्छ।
त्यो हो। तर अर्जेन्टिनाको लेखी त कोलम्बियाको बहुत राम्रो।
मान्छे त भिड होला पानी सङ्लो हात हात।
हेलो के अरे
यो रामडाँडा लास्ट टाइम अहिले माथि आएर त बहुत खुल्यो होला यार।
अहिले खुल्यो है, अहिले खुल्यो।
अब हरियाली हुन्छ अब टक्क लाएर। पानी कस्तो छ, पानी कस्तो छ, पानी कस्तो छ।
आइ हो पानी ठिकै छ जस्तो लाग्छ है।
धमिलो भए त नपौडिने होला हौ।
पानी ठिक ठिकै रहेछ, पानी ठिकै छ जस्तो छ,
धेरै राम्रो सफा छैन होला, फोहोर छैन जस्तो देख्यो।
पौडिन लायकै छ जस्तो लाग्यो। पानी चाहिँ
पानी चाहिँ रहेछ, सफा सफाइ रहेछ, काम चलाउ हुन्छ। निलै हुनुपर्ने थियो कि त। माथि
भिड छ कि भन्नु पर्ने,
मान्छेको भिड यार, टक्कै त मान्छे।
अझ हामी झन् हामी हुने ठाउँ कति होला भन्ने कुरो। बाइक यहीँ रहेछ यसरी
बाइक यतै राखिदिनुपर्छ होइन, जाने नि कहाँ स्कुटर बस्ने हो र? यतै राखौँ है स्कुटर
हुन्छ।
धर त बेबी। म यस्तो घुमाएर
Friends, let's go. खै ट्युब? Where is swimming tube? Swimming tube खै? यता शीतलमा आऊ, यताबाट जाने हो। स्विमिङ ट्युब खै भनेको कि फोहोरी यता आउनु।
हामी अहिले चाहिँ खोलामा आइपुग्यो ठ्याक्क। मान्छेको चाहिँ भिडभाड टन्नै छ। म चाहिँ यस्तो छु। खोला धमिलो धमिलो छ अलिकता, मान्छे यत्रो धेरै छ। This is the best destination for swimming. यत्रो धेरै पौडिरह कि यो त पानी अझै आज अलिक धमिलो, पछि चाहिँ कस्तो क्लियर हुन्छ क्या 2-4 दिनमा चाहिँ, किनकि हिजो अस्ति पानी परिरहेको थियो, त्यही भएर चाहिँ यो अलिक धमिलो धमिलो देखिएको। ए यत्रो धेरै छ, टन्नै छ। ए ओ my God, कति धेरै छ मान्छे चाहिँ। ए मासतिर जाने र
यहाँ त
गर्मी धेरै भएर गर्मी चल्नेहरूको चाहिँ भिड छ यहाँ चाहिँ। त्यहाँबाट तरेर आएको यस्तो यस्तो गरेर ओ माथिपट्टि जाने, यहीँ बस्ने, यहीँ बस्ने, ठिक छ।
त्यतिकै नहालिकन हाल्ने हो प्रियान्स।
मान्छेको यति धेरै चलपल, ए भगवान्। अब यहाँ पौडिनुपर्छ सर्लक्क लाएर। आज यता माथि मान्छे नै छैन त है।
माछा कहाँबाट लिएर आउने मैले?
बगाउला है तँलाई, बगाउला हो। त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बसेर अगाडि नजाऊ है तिमी।
बक्सरै बनाउँदो रहेछ।
हजुर बाठा बाबा हजुरले सँग चिन्छ।
मजा आयो। ए भएन
भएन फेरि।
म त यति पनि छरिनँ है। एकछिन धकै लाग्यो। ए त्यो गयो। मजा आयो। त बाजस्
म आउनु थाल्छु अस्ति।
नसकिँदो रहेछ, फ्याफे भयो। उता जाँदा त उता घुमाए जस्तो भएको। त्यहाँबाट मलाई सास फेर्न गाह्रो भएको।
को
जस मजा आयो डाइभ हानेर। यता फेरि हाम्रो सानो सार्क, बेबी सार्क हो बेबी। फोहोर पानी। यो ढुङ्गा चाहिँ मैले यहाँबाट तार्छु, गाई तार्ने भन्ने हुन्छ नि त्यो चाहिँ। ओ my God, म यो तारिदिन्छु अरे। बालिदिएँ ल, भयो। माछा आयो खै त?
म उतापट्टि जान्छु।
गर्मी भयो। ओ my God, pimples यस्तो हतियार। मान्छे टनाटन छ, पानी फोहोरो छ होइन, पौडिने मान्छेहरू पनि टन्न छ। कता कताबाट फ्यामिली प्याक सहित आइरहेको छ आज चाहिँ। म चाहिँ यहाँ उत्तानो टाङ पारेर सुतिरहेको। नभलाई धेरै पौडियो ल भयो। हेर त आँखा हेर, रातो रातो भयो। धेरै पौडियो यार। अब चाहिँ निस्किनुपर्छ होइन बिरास? मम्मीले कुरिरहनु भयो होला यार घर। निस्किने अब है। मान्छेहरू आउने आउने क्रम जारी नै छ। हामी चाहिँ फर्क्यो है बेबी। हामी चाहिँ खोला तर्दैछौँ। खोला अब म बोक्छु बेबी, आऊ।
बगाउँछ कि यहाँ त
यहाँहरू गएर भएको।
गहिरो सबै बुफ हेर त। यही हो ल, देख्यौ यस्तो गहिरो छ। कस्तो लाग्यो त नि बेबी?
राम्रो।
मजा आयो, मजा आयो।
मजा। मजा। आयो।
भोलि पनि आउने हो? हो ल ठिक छ, भोलि पनि आउने है। ल ओइ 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 धन्न, ओइ ढुङ्गा रहेछ, कत्रो ढुङ्गा यहाँ त। ओइ खोला तरेर आइयो टन्न लाएर, मान्छे भिडभाड छ। अब चाहिँ आजलाई चाहिँ फर्किनु पऱ्यो होइन। घाम ठिकै ठिकै थियो, पानी पनि ठिकै ठिकै छ। तपाईँहरूलाई नि पौडिन मन लाग्छ भने यता आउनु होला। यो बाइक पार्किङहरू यहाँ चाहिँ गाडीहरू टन्नै छ। गर्मी छल्नको लागि मान्छे टाढा टाढाबाट आउँछन् यहाँ। र हामी चाहिँ गर्मी छलेर निस्किसक्यौँ। अब यहाँबाट निस्किन्छ। पानी अझै सफा छैन, एक दुई दिन पानी परेन भने चाहिँ तपाईँहरू चाहिँ आएर खेल्न सक्नुहुन्छ। Jump jump baby jump jump. ओ सु जतिलाई सु गर्नुपर्छ। ल यो चाहिँ ज्याग्दी खोला माथि बनेको सबैभन्दा लामो पुल हो। ओके ल आजको भिडियो चाहिँ यति नै गर्नुपर्छ। See you in the next video. Thank you so much for watching. Bye bye, धन्यवाद।